हेलो, आज म यस्तो काल सम्झने, काल कसरी सम्झने यस्तो छोटो तरिका लिएर आएको छु कि तपाईहरू यो काल पढ्ने बित्तिकै, यो भिडियो हेर्ने बित्तिकै एकदम यो कालबाट जे समस्याहरू छ, यो सामान्य भूतकालमा जे समस्या छ त्यो समस्याहरू तपाईहरू क्षणभरमा एकदम तुरन्त क्लियर गर्न सक्छौ, बनाउन सक्छौ। म आज त्यस्तो भिडियो लिएर आएको छु। नमस्कार भाइ बहिनीहरू, म शिवकुमार यादव। यो आशिष टिच भन्ने च्यानललाई तपाईहरू लाइक र सब्सक्राइब गरिदिनु होला। र आज म तपाईहरूको समक्ष भूतकाल लिएर उपस्थित भएको छु। भूतकालका प्रकारहरू लिएर, भूतकाल कति प्रकारको हुन्छ र भूतकालमा कसरी कुन कुन क्रियापदहरूको प्रयोग हुन्छ भन्ने एकदम ट्रिकीद्वारा एकदम तपाईहरू कसरी बुझ्नुहुन्छ यो भिडियो मार्फत तपाईहरूलाई म यता भन्न गइरहेको छु। भूतकाल भनेको बितेको समय, भूतकाल भनेको जुन समय बितिसकेको छ त्यसलाई भूतकाल भनिन्छ। भूतकाल भनेको बितेको समयको बोध गराउनेलाई भूतकाल भनिन्छ। बितेको समयको बोध गराउनेलाई भूतकाल भनिन्छ। जस्तै हामी पुस्तक पढ्यौँ, यो बितिसकेको छ किनभने पुस्तक पढिसकेको छ। त्यसै गरी बुवा घर जानुभयो, बुवा घर गइसक्नु भएछ, यसको मतलब यो बितेको समयमा यो काम भइसकेको छ, त्यो बुझ्नुपर्छ। जस्तै हामी पुस्तक पढ्यौँ, मतलब पुस्तक पढिसकेको छ, त्यो बुझ्नुपर्छ। र बुवा घर जानुभयो, बुवा घर गइसक्नु भएको छ, यो कामहरू भइसकेको छ, त्यो बुझ्नुपर्छ। भूतकाल भनेको बितेको समयमा बितेको समयको बोध गराउनेलाई भूतकाल भनिन्छ, त्यो बुझ्ने। भूतकाल चाहिँ 5 प्रकारको हुन्छ। योभन्दा पहिला वर्तमानकाल 3 प्रकारको थियो, भूतकाल चाहिँ 5 प्रकारको हुन्छ। ध्यान दिएर सुन्नुहोला। भूतकाल 5 प्रकारको: सामान्य भूत, पूर्णभूत, अपूर्णभूत, अज्ञात भूत र अभ्यस्त भूत। यसमा वर्तमान कालमा के थियो? सामान्य वर्तमान, पूर्ण वर्तमान, अपूर्ण वर्तमान, यहाँ सेम सेम छ। सामान्य भूत, पूर्ण भूत, अपूर्ण भूत र दुईटा थप के छ? अज्ञात र अभ्यस्त। भूतकालमा दुईटा थप के छ? अज्ञात भूतकाल र अभ्यस्त भूतकाल। एकदम यो एकदम भिभिआई छ, यो पढ्नै पर्ने हुन्छ। त्यसैले तपाईहरू यसमा ध्यान दिनुहोला, ध्यानपूर्वक हेर्नुहोला र पढ्नुहोला। अब सामान्य भूत, यो भूतकाल कति प्रकारको? 5 प्रकारको, जसमध्ये पहिलो प्रकारमा सामान्य भूत छ। बितेको समय कुनै काम भएको बुझाउने क्रियाको पक्षलाई सामान्य भूतकाल भनिन्छ। मतलब बितेको समयमा कुनै काम भइसकेको छ भने बुझाउने क्रियाको पक्षलाई सामान्य भूतकाल भनिन्छ। जस्तै राम पुस्तक पढ्यो, तिमी नाच गर्यो। राम पुस्तक पढ्यो, तिमी नाच गर्यो। यसमा यो कामहरू भइसकेको छ। राम पुस्तक पढिसकेको छ र यसमा नाच गरिसकेको छ, किनभने यो कुराहरू बितिसकेको छ, त्यो बुझ्नुपर्छ। अब यहाँ सामान्य भूतकालको तालिका म यहाँ प्रस्तुत गरिएको छु। तपाईहरू यो तालिकामा, विशेष तालिकामा ध्यान दिनुहोला। तालिका यदि भयो भने तपाईहरूको लागि यो एकदम इजी भइहाल्छ, एकदम सजिलो छ। तपाईहरू यो तालिका याद गरिहाल्नु र तपाईहरू इक्जाममा निर्धक्क भएर लेख्नु, कुनै टेन्सन हुँदैन। यो तालिका तपाईहरू, त्यसैले म सबै कालखण्डको तालिकाहरू प्रस्तुत यहाँ गर्दै आएको छु तपाईहरूको लागि, तपाईहरूलाई सहज होस् भनेर। तपाईहरू के के समस्या आउँछ तपाईहरू कमेन्ट पनि गर्नुहुन्न, यसको मतलब तपाईहरूलाई केही समस्या छैन। समस्या छ भने कमेन्ट गर्नुहोला कि म सर यता बुझेन, यसमा के हुन्छ, त्यो कमेन्टहरू तब म त्यो अनुसारको आफ्ना कुराहरू दिन्छु, त्यहाँ समस्याको निराकरण गर्छु। तपाईहरू कमेन्टै गर्नु हुँदैन, भिडियोमा खालि भिडियो हेरेर तुरन्त बन्द गरिदिनुहुन्छ, त कसरी सिक्नुहुन्छ तपाईँहरू? तपाईहरू त्यहाँ यो आशिष टिच भन्ने च्यानलमा गएर तपाईहरू कमसेकम विद्यार्थी तपाईहरूलाई ज्ञान लिनु छ भने यो त निःशुल्क प्लेटफर्म हो, यसमा पैसा एक रुपियाँ पनि लाग्दैन। तपाईहरू सित्तैमा अर्कै अर्कै कुराहरू मोबाइलमा हेर्नुहुन्छ, यो ज्ञानका कुराहरू हेऱ्यो भने के छ तपाईहरूको लागि फाइदा छ, तपाईहरूको लागि समस्याको समाधान हुन्छ। इक्जाममा तपाईहरू राम्रो अङ्क ल्याएर नाम कमाउन सकिन्छ, बुवा आमाको नाम बढाउन सकिन्छ। त्यही भएर हामीहरू यो च्यानल मार्फत तपाईहरू माझ ज्ञानहरू लिएर उपस्थित हुँदै आएको छु। सरले पनि आफ्ना विषयहरूमा, इङ्ग्लिसमा, विज्ञानमा भिडियोहरू दैनिक डेलीको डेली दिँदै आएको छ। तपाईहरू भिडियो हेर्नुहुन्न, तपाईहरू ज्ञान कहाँबाट आउँछ? त्यसैले तपाईहरू यो कुराहरूलाई जे बित्यो बित्यो, अब जुन कुराहरू अब छ त्यो कुराहरूमा विशेष ध्यान दिनुहोला।
म तपाईहरुकै लागि भन्दैछु, तपाईहरु यो भिडियो एकदम ध्यानपूर्वक 5 मिनट 7 मिनटको त भिडियो हुन्छ, धेरैको त हुँदैन, फिल्म त होइन कि 3 घण्टा हेर्नुपर्छ। त्यसैले तपाईहरु यो भिडियोलाई 5 मिनटको हुन्छ, बढी बढी 7-8 मिनटको हुन्छ या 10 मिनटको हुन्छ, 10 मिनट बसेर पढियो भने त ज्ञान त हासिल गर्छौ। अब मानौ तपाईहरु क्लासमा पढिसकेको छ, यसमा ध्यानै छैन, तालिका यादै छैन, यो भिडियो मोबाइल हेर्न त हेर्छौ तर अन्य कुराहरू हेर्छौ, यो हेर्दा त ज्ञान बढ्छ नि तपाईहरुलाई। त्यही भएर तपाईहरु यो भिडियोलाई जुन भिडियो यहाँ दिन्छ यो च्यानलमा, त्यो भिडियोहरूलाई तपाईहरु ध्यान दिएर हेर्नुहोला, त्यसमा कन्जुसाइ नगर्नुहोला। अब यहाँ यो तालिका छ, यो तालिका सर तपाईहरु पढ्नुहोला। यो तालिका भइसकेपछि तपाईहरुलाई यो कालमा जुन छ 8मा 9मा 10मा जे छ कालबाट अनिवार्य रूपमा सोधेकै रहन्छ। कालमा कुनै टेन्सनै हुँदैन, किन अरूलाई अरूको कपी किन हेर्ने, मलाई छ, म सबल छु, म पढेको छु। त्यही भएर यस्तो आर्ट गर्नुपर्छ। आर्ट गर्नको लागि के निरन्तर अभ्यास गर्नुपर्छ, बिना अभ्यासले सम्भवै छैन। यहाँ अभ्यास गर्नुपर्छ। यो तालिका छ, म यता देखाइदियो, यो तालिका यादै गर्दैन, यो तालिका हेर्दैन भने कसरी इक्जाममा लेख्ने, इक्जाममा के कसरी लेख्ने। त्यसैले इक्जामको लागि एकदम भिभिआई छ यो। इक्जाममा एसईको लागि पनि, कक्षा 9 को लागि पनि, सबैको अब अन्तिम परीक्षा आउने चैतमा सबै कक्षाको परीक्षा हुन्छ, 8 कक्षाको बोर्ड हुन्छ, त्यसै गरी 9 कक्षाको वार्षिक परीक्षा हुन्छ, अन्तिम परीक्षा, त्यसै गरी 10 कक्षाको एसई हुन्छ। त्यसै सबैको महत्त्वपूर्ण इक्जाम बाँकी नै छ, अन्तिम इक्जाम। त्यही भएर तपाईहरु यो भिडियोलाई अधिक अधिक भन्दा धेरै यो भिडियोलाई हेर्नुहोला, यो भिडियो धेरै हेर्नुहोला र जे समस्याहरू आउँछ त्यो समस्याहरू कमेन्ट मार्फत कमेन्ट गर्नुहोला। सर म यो बुझेन, यो कसरी हुन्छ, यो कमेन्टको रिप्लाई म तुरन्तको तुरन्त दिन्छु, समस्याको निराकरण म तुरन्तको तुरन्त गर्छु। तपाईहरुको लागि म यो प्लेटफर्ममा उपस्थित भएको छु। तपाईहरुको समस्याको लागि जे समस्या छ त्यो समस्या भन्नुपर्छ, यहाँ कमेन्ट मार्फत भन्नु, त्योको त्यो तपाईहरुको समस्या समाधान हुन्छ। यो तालिका छ, यो तालिका तपाईहरु याद गर्नुहोला। जस्तै मसित, हामीसित, तिमीसित, तसित, तपाईसित, उसित, उनीसित, यिनीसित, तिनीसित, रामसित, सीतासित। तपाईहरुलाई इक्जाममा के सोधिन्छ? तपाई सोध्दैन, तपाईको सट्टामा बुवा आमा सोध्छ, दाजु दिदी मामा माइजू त्यही नै सोध्छ। तपाईमा जे लागेको छ त्यही दिने, त्यसमा कुनै झन्झटै छैन, बुझ्यो नि। अब यहाँ तसित छुटिहालेको थियो, तसित इस हुन्छ, इस, बुझ्यो नि, इस हुन्छ, तसित इस लाग्छ सामान्य भूतकालमा। त्यही भएर तपाईहरु यो तालिका मेन हो, यो तालिका याद गर्नु। जस्तै उदाहरणको लागि यहाँ छ दिएको, हामी कथा डट डट भन, सामान्य भूतकाल बनाउनु छ, कसरी बनाउने? अब तालिका कसैलाई यादै छैन, याद छैन भने यो बन्छ कहिले? बन्दैन। त्यही भएर विद्यार्थी भाइ बहिनी यो तालिकालाई विशेष मध्यनजर गर्नु होला। जस्तै हामीसित यौँ लाग्छ, हामीसित के लाग्छ? यौँ लाग्छ। त हामी कथा भन धातुमा यो जोड दियो के हुन्छ? भन्यो। हामी कथा भन्यो। कति सजिलो छ हेर्नु त। जस्तै भन, भन प्लस यौँ, भन प्लस यौँ बराबर के भयो? भन्यो। सजिलो छ कि छैन? बनाउँदैन भने यो तालिकै याद हुँदैन भने हामीसित के लाग्छ तब त्यो बन्दैन। त्यही भएर यो तालिका मेन हो, यो तालिका याद गर्नु होला। जस्तै बुवा छ त बुवा, यो अर्को भिडियोमा, योभन्दा पहिलाको भिडियोमा पनि भनेको थिएँ, तपाईँ आदरसूचक शब्द हो। तपाईँ आफूभन्दा ठुलो जो कोही कर्तामा छ भने, बुवा छ, आमा छ, दाजु छ, दिदी छ, मामा छ, माइजू छ, काका छ, काकी छ, कर्तामा यदि नाम छ भने तपाईँमा जे लागेको छ त्यो जोड्नु होला। तपाईँमा यहाँ के लागेको छ? नु भयो। के लागेको छ? नु भयो। बुवा, बुवा चिठी लेख धातुमा नु भयो जोड दियो भने के हुन्छ? लेख्नु भयो। के हुन्छ? लेख्नु भयो, लेख्नु भयो। जस्तै लेख धातुमा नु भयो जोड दियो भने, नु भयो जोड दियो भने के हुन्छ? लेख्नु भयो, लेख्नु भयो। यसरी बनाउने। यो कति सजिलो छ, कति एकदम छिटो छरितो बनाउन सकिन्छ। तपाईहरू यो तालिका यादै गर्दैन भने यो भिडियोलाई हेर्ने बित्तिकै एकचोटि हेरिलिने, अब फेरि छोडिदिने त कसरी हुन्छ? यो अनलाइन निःशुल्क अनलाइन प्लेटफर्म हो, यसमा पैसा सैसा लाग्दैन। यो तपाईहरूको सेवामा हामीहरू उपस्थित छौँ। तपाईहरू यो भिडियोलाई अधिकभन्दा अधिक हेर्नुहोला र यो भिडियोलाई लाइक र सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। जे समस्याहरू छ त्यो समस्याको कमेन्ट पनि गर्नुहोला। कमेन्टको रिप्लाई क्षणभरमा तुरन्तको तुरन्त रिप्लाई म दिनेछु। लस् त, धन्यवाद।